नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने यस हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनका प्रमुख आचार्यहरू र सिद्धान्तकारहरूको परिचय दिने क्रममा शान्तिदेव, स्थविर बुद्धपालित र चन्द्रकीर्तिको परिचयका साथै उहाँहरूको कृतित्व र का बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आचार्य शान्तिदेव। शान्तिदेवको स्थितिकाल ईसाको 7औं शताब्दी रहेको छ। बौद्ध दर्शनको माध्यमिक शाखाका प्रबल व्याख्याकारहरूमध्ये आचार्य शान्तिदेवको नाम पनि त्यति नै प्रतिष्ठापूर्वक ग्रहण गरिन्छ। बुद्धले पहिलो पटक आफ्ना 5 शिष्यहरूलाई सारनाथको ऋषिपत्तनमा पहिलो पटक सम्बोधन गर्दा माध्यमिक सिद्धान्तमा आधारित भएर उपदेश गरेका थिए भन्ने कुरा रहेको छ। त्यही मध्यममार्गी सिद्धान्त नै बौद्ध दर्शनको मूल सिद्धान्त हो र अन्य मतहरू त्यसका क्षेपक सिद्धान्त मात्र हुन्। त्यही सिद्धान्तमा आधारित भएर आचार्य शान्तिदेवले बौद्ध दीक्षा ग्रहण गरेका थिए। त्यसमा तिब्बती भिक्षु लामा तारानाथ, जसको स्थितिकाल 8औं शताब्दी हो, का उहाँका अनुसार शान्तिदेव सौराष्ट्र वर्तमान गुजरातका निवासी थिए। यिनी राजा कल्याण वर्मनका छोरा थिए। यिनले सम्पूर्ण राज्यको सुखभोग परित्याग गरेर बौद्ध दीक्षा ग्रहण गरेका थिए। यिनी नालन्दा विश्वविद्यालयका आचार्य जयदेवका शिष्य पनि थिए। जयदेव स्वयं धर्मपालका शिष्य थिए। धर्मपाल जयदेव पछि यिनै शान्तिदेव नालन्दा पीठका आचार्य भए। यिनले पनि महत्त्वपूर्ण कृतिहरूको रचना गरेका छन्, जसमध्ये शिक्षा समुच्चय, पहिलो शिक्षा समुच्चय, दोस्रो बोधिचर्यावतार, तेस्रो सूत्र समुच्चय यिनका महत्त्वपूर्ण कृति हुन् र बौद्धचर्यावतार अझै महत्त्वपूर्ण कृति मानिन्छ। यस ग्रन्थमा बौद्ध उपासकहरूको दैनिक, मासिक र वार्षिक चर्याहरू अथवा आचरणहरू, कर्तव्य अकर्तव्यहरूका बारेमा उल्लेख गरिएको छ। यो ग्रन्थ बौद्ध दर्शनको आचार मीमांसा पनि भन्न सकिन्छ अथवा बौद्ध दर्शनका आचार विधिहरू जति सबै यही ग्रन्थबाट निर्देशित रहेका छन्। दोस्रा आचार्य स्थविर बुद्धपालित, उहाँको स्थितिकाल 5औं शताब्दी रहेको छ। बौद्ध धर्मको महायान शाखाका प्रमाणिक आचार्यहरूमध्ये स्थविर बुद्धपालितको नाम पनि महत्त्वका साथ लिने गरिन्छ। यिनको अवस्थिति ईसाको 5औं शताब्दी रहेको छ। यिनले आचार्य नागार्जुनको मूर्धन्य रचना माध्यमिक कारिकामाथि अकुत्तो भया नामक टीका ग्रन्थ लेखेका छन्। हाल यसको तिब्बती अनुवाद मात्र उपलब्ध छ। स्थविर बुद्धपालितले शास्त्रीय वाद विवाद गर्दा एउटा नयाँ खालको शैलीको विकास गरे, जस अनुसार विपक्षीलाई उनले घुमाएर यस्तो प्रश्न गर्दथे कि त्यसको उत्तर दिँदा उनी प्रतिपक्षी आफै परास्त हुन पुग्थ्यो।
त्यस बेला उनको स्थिति हास्यास्पद हुन आउँथ्यो भन्ने पनि भनाइरहेको छ। यसका साथै स्थविर बुद्धपालितले भावविवेक नामक ग्रन्थ लेखे। त्यसको चिनिया भाषामा पनि अनुवाद उपलब्ध भएको छ। यो यसको मूल स्वरूप संस्कृत भने अहिलेसम्म पनि उपलब्ध छैन। यसबाहेक यिनका अन्य रचनाहरूमा माध्यमिक कारिकाको व्याख्या जुन अकुतो भया टीका हो, केवल तिब्बती भाषामा मात्र उपलब्ध छ। दोस्रो रचना मध्यम हृदय कारिका, जसलाई डाक्टर विद्याभूषणले मौलिक ग्रन्थ मानेका छन्। तेस्रो मध्यमार्थ सङ्ग्रह हो, यसको पनि तिब्बतीयन भाषामा मात्र अनुवाद उपलब्ध छ। अर्को चौथो रचना हस्तरत्न या करमणि हो, जसको अन्तर्वस्तु कुनै पनि वस्तुको धर्मता या सत्ता भन्ने कुरा जुन छ त्यो केही पनि होइन र यसै अनुसार आत्मा भन्ने र त्यसको धर्म आत्मता भन्ने कुरा पनि हुँदैन भन्ने विषयलाई बडो तार्किक ढङ्गबाट यस ग्रन्थमा उनले प्रतिपादित गरेका छन्। तेस्रो प्रस्तुतिमा आचार्य चन्द्रकीर्तिको चर्चा गर्न चाहन्छु। यहाँको स्थितिकाल 650 इस्वी हो। आचार्य चन्द्रकीर्तिको स्थितिकाल ईसाको 600 देखि 650 इस्वी मानिएको छ। यिनी पनि बौद्ध दर्शनको माध्यमिक शाखाका विशिष्ट विद्वान एवं प्रखर व्यक्ति मानिन्छन्। आचार्य स्थविर बुद्धपालितका शिष्य चन्द्रकीर्तिले पनि गुरुकै पदको अनुसरण गर्दै शून्यवादको सिद्धान्तलाई विकसित र प्रतिष्ठापित गराउनमा अत्यन्त ठुलो योगदान पुर्याएका छन्। दक्षिण भारतमा जन्मिएका यी बौद्ध दर्शनका प्रतिष्ठित विद्वान नालन्दा विश्वविद्यालयमा अध्यापक पनि रहेका थिए। यिनका प्रसिद्ध ग्रन्थहरूमा पहिलो माध्यमिकावतार, दोस्रो प्रसन्नपदा, तेस्रो चतुशतक टीका रहेका छन्। यिनको प्रसन्नपदा नामक ग्रन्थमा आचार्य नागार्जुनको माध्यमिक कारिकाको सुबोध्य संस्कृत टीका भने पनि हुन्छ। यिनको टीकालाई बौद्ध विद्वानहरूले आप्तवचन जस्तै प्रमाणिक मान्दछन्। यिनको अर्को ग्रन्थ आचार्य आर्यदेवको चतुशतकमाथि गहन रूपमा प्रकाश पारिएको भाष्य रचना हो, तर यो पूर्ण रूपमा उपलब्ध छैन। यस ग्रन्थको आंशिक मूल भागलाई महामहोपाध्याय हरप्रसाद शास्त्रीले सम्पादन गर्नुभएको हो। अर्का विद्वान विधुशेखर शास्त्रीले 8 देखि 16 परिच्छेदसम्मको तिब्बतीयन अनुवादलाई पुनः संस्कृतमा अनुवाद गरेर स्थापित गरिदिएका छन्। यी कामहरूले पनि आचार्य चन्द्रकीर्तिका रचनाको महत्त्व र गरिमा अझै स्थापित हुन पुगेको छ। यो त थियो बौद्धाचार्यहरू, सिद्धान्तकारहरू, व्याख्याकारहरूको परिचय। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा कुनै पनि काम सम्पादन गरेपछि साधुवाद प्रकट गर्नु अथवा धन्यवाद दिनु असाध्यै राम्रो काम हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सहजोपि गुणः पुंसां साधुवादेन वर्धते कामं सुरसलेपेन कान्तिं वहति काञ्चनम। दृष्टान्त शतकको 26औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसहरूमा सहज किसिमको कार्य सम्पादन गर्ने गुण हुँदाहुँदै पनि कार्यको सम्पन्नतापछि त्यसलाई साधुवाद प्रकट गर्नु अथवा धन्यवाद दिनु असाध्यै राम्रो कुरा हो। किनभने सुन यसै त बहुमूल्य हुन्छ, त्यसमाथि अझै मणिको मूल्य थपिदिएपछि त्यसमा जलप लगाएको खण्डमा झन् त्यो चम्किएर अगाडि बढ्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। कुनै पनि काम सम्पन्न गरेपछि अथवा मेरो कसैको काम कसैले गरिदिएमा सम्बन्धित व्यक्तिले सम्बन्धित व्यक्तिलाई धन्यवाद प्रदान गर्नु यो अत्यन्त स्वाभाविक प्रक्रिया हो। यस्तै गरी अर्को प्रसङ्ग, सुन्दर वस्तु सहज रूपमा सुन्दर हुन्छ, त्यसलाई केही पनि गर्न पर्दैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। स्वभाव सुन्दरम वस्तु संस्कारम अपेक्षति मुक्ता रत्नस्य साणास्म घर्षणम नोपयुज्यते। दृष्टान्त शतकको 49औं पद्य हो यो। यसको तात्पर्य हो, स्वाभाविक रूपमा सुन्दर वस्तुलाई फेरि केही गरेर सुन्दर बनाउनु पर्दै पर्दैन। जस्तो कि चम्किलो मोती नामक रत्नलाई चम्काउन फेरि अर्का चिजले घर्षण गर्न आवश्यक हुँदैन भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गुणी मानिसका गुणलाई तटस्थ व्यक्तिहरूले प्रकाश गरेको राम्रो हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। तटस्थै ख्यापिता चेतो विसन्ति गुणिनाम गुणा उत्कोचितानाम पद्मानाम गन्धो वायुभिराहत। दृष्टान्त शतकको 62औं पद्य हो यो। यसको तात्पर्य हो, गुणीजनका गुणहरूलाई अर्कै तटस्थ व्यक्तिले प्रकाशित गरिदिएको मात्र राम्रो हुन जान्छ। अर्थात् कुनै पनि रचनाकारको मूल रचनालाई अर्कै तटस्थ व्यक्तिले समालोचना गरिदिएको धेरै राम्रो हुन्छ। किनभने फुलेका कमलको फुलको सुगन्धलाई हावाले आफै यताउति प्रसारण गरिदिन्छ। त्यस्तै गरी मानिसका कृतित्वका रचनाहरूलाई पनि तटस्थ व्यक्तिहरूले, असम्बन्धित व्यक्तिहरूले चर्चा गरिदिएको धेरै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सबै वस्तुको मूल्य निर्धारित गर्न सकिँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। एनात्मा पण्यताम नीत सएवा विश्यते जनै हस्ती हेम सहस्रेण क्रियते न मृगाधिप। दृष्टान्त शतकको 55औं पद्य हो यो। यसको तात्पर्य हो, जसले आफूलाई बिक्रीको विषय बनाएको हुन्छ त्यसलाई सबैले किन्न खोज्दछन्, तर मानिसले हात्तीलाई 1000 स्वर्ण मुद्रा तिरेर पनि किन्दछन्, तर जङ्गलको सिंहलाई कसैले मूल्य निर्धारण गरेर किन्न खोजेको पाइँदैन। जो असाध्यै महत्त्वपूर्ण वस्तु छ त्यो अमूल्य हुन्छ भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, नैतिक बन्धनले गर्दा नै मानिसको महत्त्व हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। बारिजेनेव सरसी शशिनेव निशीथिनी यौवने नेव वनिता नयन श्री मनोहरा। साहित्य दर्पणको 10औं उल्लासको 26औं पद्य हो यो। यसको तात्पर्य हो, कमलको फुलले गर्दा तलाउको शोभा स्वाभाविक ढङ्गले बढेर जान्छ, चन्द्रमाले गर्दा रात्रिको शोभा झन् बढेर जान्छ, यौवनले गर्दा महिलाको शोभा असाध्यै बढेर जान्छ भने नीति र नैतिकताको बन्धनले गर्दा मानिसको शोभा असाध्यै मनोरम हुन्छ। किनभने मानिस नीति र नैतिकताको आधारमा जीवन बिताउनु नै सबभन्दा राम्रो पक्ष हुन जान्छ भन्ने कुरा यो नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गुणको जानकारी गुणीहरूले मात्र गर्न सक्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। गुणमनन्तरम प्राय तद्ज्ञो जानाति नेतर मालती मल्लिका मोदम घ्राणम वेत्ति न लोचनम। दृष्टान्त शतकको यो 22औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि गुणको विशेषतालाई त्यसको जानकारी राख्नेले मात्र बुझ्न सक्दछ। जस्तो कि मालती फुलको, मल्लिका फुलको सुगन्धलाई नाकले मात्र ग्रहण गर्दछ, आँखाले थाहा पाउन सक्दैन। जो गुण वेत्ता हुन्छ त्यसले मात्र त्यो गुणको बारेमा भन्न सक्छ भन्ने कुरा यो नीतिपद्यले बताएको हो। यस्तै गरी अर्को प्रसङ्ग, यिनीहरूले कहिले पनि मर्यादाको उल्लङ्घन गर्दैनन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। न माता सपते पुत्रम न दोषम लभते मही न हिंसा कुरुते साधु देव सृष्टि न नाशक धर्म विवेक नीतिको 18औं पद्य हो यो। यसको तात्पर्य हो, आमाहरूले आफ्ना सन्तानलाई कहिल्यै पनि श्राप दिँदैनन्। यो असाध्य स्वाभाविक प्रक्रिया हो। पृथ्वीले बीजलाई कहिल्यै पनि शोषण गरेर समाप्त गर्दिनन्। सज्जन पुरुषहरूले पनि कहिल्यै हिंसाको भावै राख्दैनन्, कसैलाई हिंसा पनि गर्दै गर्दैनन्। देवत्व भावले कहिल्यै पनि सिर्जनाको विनाश गर्दैन। अर्थात् जसले सिर्जनालाई महत्त्वपूर्ण रूप प्रदान गर्दछ त्यो देवत्व तुल्य हुन्छ भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, केही कुराहरू प्राय दुर्लभ दुर्लभ हुन्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। नरोत्तम दुर्लभम लोके विद्यास्तत्र सुदुर्लभा, कवित्वं दुर्लभम तत्र सत्य शक्तिस्तत्र सुदुर्लभा। अग्निपुराणको काव्याध्याय खण्डको पद्य हो यो। यसको तात्पर्य हो, सम्पूर्ण प्राणीहरूमा मनुष्य प्राणी असाध्य दुर्लभ हो अथवा अति महत्त्वपूर्ण प्राणी हो। मनुष्य प्राणीमा पनि विद्यावान प्राणी, विद्यावान हुनु अत्यन्त दुर्लभ कुरा हो। सबै विद्वानहरूमा पनि कवित्व हुनु असाध्यै दुर्लभ कुरा हो। कविहरूमा पनि त्यो चमत्कारिक कवित्व शक्ति भएको व्यक्ति हुनु साह्रै दुर्लभ कुरा हो है भन्ने कुरा यो नीतिपद्यले बताएको हो। त्यस्तै अर्को प्रसङ्ग, दुःख पछिको सुख ज्यादै महत्त्वपूर्ण हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। व्यसनानन्तरं सौख्यं स्वल्पमप्यधिकं भवेत्, कषाय रसमास्वाद्य स्वादुतम्बु स्वादत बम्बुबिन्दते। दृष्टान्त शतकको 21औं पद्य हो यो। यसको तात्पर्य हो, दुःखै दुःखपछि प्राप्त भएको सानो सुख पनि ज्यादै महत्त्वपूर्ण मानिन्छ। किनभने टर्रो खालको वस्तु खाइसकेपछि पानी खाँदा त्यसको स्वाद गुलियो गुलियो अनुभव हुन्छ। दुःखपछिको सुख पनि त्यस्तै हुन्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जुन प्रकारको उल्लास अथवा खुसियाली कोही पनि आगमनमा, कसैको आगमनमा हुन्छ, त्यस्तो उल्लास आफूबाट छुटेर गएको बेलामा हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। आगच्छादुत्सवो भाति यथैव न तथागत, हिमांशो हृदयं सायं चकास्ति न तथो शशि। दृष्टान्त शतकको 85औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि दूर देशबाट आएका आफन्त स्वजनहरू, सन्तानहरू या विशिष्ट व्यक्तित्वहरूको आगमनमा जुन प्रकारको उल्लासको वातावरण हुन्छ त्यो कुरा बिदा भएर गएको समयमा हुँदैन। किनभने जुन प्रकारको आभा सायंकालको चन्द्रमाको उदयको बेलामा देखिन्छ त्यस्तो बिहानी पख अस्ताउन लागेको चन्द्रमामा देख्न सकिँदैन। यस्तै गरी अर्को प्रसङ्ग, एकाएक सम्पत्तिको प्रादुर्भाव हुनु पनि त्यति राम्रो होइन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सन्तोषक्षतये पुंसाम आकस्मिक धनागमम सरसम सेतुभेदाय वर्षौघ सचन स्थिर। दृष्टान्त शतकको 88औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि मानिसलाई कुनै न कुनै प्रकारले आकस्मिक प्रकारको धन प्राप्त भएको छ भने त्यो त्यति टिकाउ पनि हुँदैन, त्यसमा सन्तोष र धैर्यको पनि ठुलो क्षति हुन जान्छ। किनभने जसरी वर्षाको भेलले एकाएक जलस्तर उठेको सानो नदी पनि अथवा खहरे खोलामा पानीले चाहिँ तपाईँको गडगाड आउँदा वरपरका पुलहरूलाई नै भत्काइदिन्छ, त्यस्तै गरी त्यो धन सम्पत्तिले पनि उसको सन्तोष सुख इत्यादिलाई त्यो भत्काइदिन्छ र त्यो अस्थिर चिज हो है भन्ने कुरा यो नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, कहिलेकाहीँ विभिन्न दोषहरूले मानवीय गुणहरू ओझेलमा पर्न सक्दछन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। बहुभीर मूर्ख सङ्घातै अन्योन्यम पशुवृत्तिभिः प्रसाद्यन्ते गुणा सर्वे मेघैरिव दिवाकर। चाणक्य नीति दर्पणको 7औं अध्यायको 11औं श्लोक हो यो। यसको तात्पर्य हो, धेरै मूर्खको समूहले अथवा पशुवत अविवेकी व्यवहार भएका मानिसहरूद्वारा उदारता, सत्यता, दयापरायणता जस्ता गुणहरूलाई काला बादलले सूर्यको बिम्बलाई ढाकिदिए झैँ गरी त्यसलाई ढाकिदिन सक्दछन्, तर तिनीहरू विलुप्त हुन सक्दैनन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, एक पटकको गल्तीलाई जो कसैले पनि क्षमा गरिदिन्छ, तर बारम्बार गल्ती गर्नेलाई कसैले पनि क्षमा गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मनागा नव्यवा कामम आख्यान्त मिक्षसी क्रिया समविहारेण विराद्यन्तम क्षमेतक। शिशुपाल वधको दोस्रो सर्गको पद्य हो यो। एकपटक कसैले गल्ती गरेको छ भने पनि क्षमाशील व्यक्तिले त्यस प्रकारको गल्तीलाई क्षमा गरिदिन सक्छ, क्षमादान दिन सक्छ, तर पटक पटक सोही प्रकारको गल्ती दोहोऱ्याइरहने मान्छे छ भने त्यसलाई कसले पो क्षमा गर्न सक्छ र? यस्तै गरी अर्को प्रसङ्ग, आत्मनियन्त्रणको अभाव भएका मानिसहरूमा का दुष्परिणामहरू धेरै हुन्छन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। रोग शोक परिताप बन्धन व्यसनानि च आत्मा पर्वाध वृक्षाणाम फला नेतानि देहिनाम। हितोपदेशको पहिलो अध्यायको 41औं पद्य हो। शरीरमा लाग्ने रोगहरू, विभिन्न प्रकारले आइपर्ने शोकहरू र मानसिक सन्तापहरू अथवा टेन्सनहरू, बेला बेलामा आइपर्ने अवरोध या बन्धनहरू, यी सबै कुरा दुर्व्यसनका कारणले आइलाग्ने परिणामहरू हुन्। यी सबैको जडमा आफूले गरेको आत्मा र अपराध रूपी अथवा आत्मनियन्त्रणको अपराध रूपी वृक्षका फलहरू हुन्। यस्तै अर्को प्रसङ्ग, सज्जन पुरुषहरूको वचनबद्धता सुदृढ हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दन्ती दन्त समानम हि निश्रितम महतां वच कूर्म गिरिवेव नीचानाम पुनरायाति याति च। सुभाषित रत्न भण्डागार 32औं पद्य हो यो। यसको तात्पर्य हो, सज्जन महापुरुषहरूको वचनबद्धता हात्तीको दाँत समान हुन्छ, किनभने त्यो एकपटक बाहिर निस्किएपछि त्यो फेरि भित्र प्रवेश अथवा फिर्ता हुँदैन। तर तुच्छ खालका मानिसहरूको बोली वचन भनेको त कछुवाको घाँटी जस्तो हुन्छ, त्यो उति उतिमा बाहिर निस्कन्छ, उति उतिमा भित्र पर्दछ। त्यस कारणले यो भेद सज्जन र दुर्जनहरूका बिचमा यो भेद देखिन्छ। दर्शक महानुभावहरू, नीति वचन प्रसङ्ग आजलाई मैले यति नै निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।